अब
त्यो भन्नुभन्दा पहिला म एउटा भन्नु पर्यो, यो बायोडाइभर्सिटी भन्ने चाहिँ भारतवर्षमा, अब बाहिर देशहरूमा धेरै वर्ष अगाडिदेखि नै यो बायोडाइभर्सिटी म्यानेजमेन्ट भइरहेको थियो। तर भारतवर्षमा चाहिँ 2002देखिको सुरु भएको रहेछ। र 2002मै बायोडाइभर्सिटी एक्ट पनि बनिएको छ। र पछि गएर फेरि त्यसलाई 2004मा बायोडाइभर्सिटी रुल्स पनि बनाइएको छ। र यो चाहिँ गभर्मेन्टकै एउटा संस्था हो, प्योरली गभर्मेन्टको, सेन्ट्रल गभर्मेन्टको संस्था हो यो। र यसको चाहिँ तिनवटा स्टेज मात्रै हुन्छ। एउटा नेसनल लेभलमा हो भनेदेखिको बायोडाइभर्सिटी अथोरिटी, र स्टेट लेभलमा आइसकेपछि बायोडाइभर्सिटी बोर्ड, र अब ग्राम पञ्चायत एरियामा र म्युनिसिपालिटी एरियामा चाहिँ आएपछि बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटी। त्यहाँदेखिको उपरान्त कुनै पनि कमिटी हुँदैन। र बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटीमा चाहिँ तपाईँको सातजना मेम्बर हुन्छ। मतलब त्यो बायोडाइभर्सिटी रुल्समै त्यो प्रोभिजन छ, त्यसले गर्दाखेरि सातजना मात्रै हुन्छ। त्यो म्युनिसिपालिटी लेभलमा चाहिँ बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटी गठन गर्नु चाहिँ त्यो चाहिँ बोर्ड अफ काउन्सिलर्सले, म्युनिसिपालिटीको बोर्ड अफ काउन्सिलर्सले उनीहरूले सेलेक्ट गरेर चुनिन्छ। र त्यसको बादमा तपाईँको सातजनाभित्रमा एउटा भोटिङ हुन्छ कि कस्तो कस्तो प्रकारले हुन्छ, हात उठाएर हुन्छ कि, त्यसरी चाहिँ चेयरम्यान एउटा चुनिन्छ। र अब यसरी गरिसकेपछि गभर्मेन्टले त अब हामीले त्यो रेजुलेसनहरू बनाएर त्यो पठाइसकेपछि गभर्मेन्टले फर्स्ट काम हुन्छ हाम्रो खासमा, एक्चुअली काम चाहिँ फर्स्टमा चाहिँ PBR भन्छ, पिपल्स बायोडाइभर्सिटी रेजिस्टर तयारी पार्नुपर्छ। PBRमा चाहिँ तपाईँको के हुन्छ भनेदेखिको, यहाँनिर के के कल्टिभेटहरू हुन्छ, घाँसहरू, सानो हर्ब्सहरूदेखिको लिएर ठुल्ठुलो ट्रिजहरूसम्म, र यहाँनिर यो हाम्रो जुरिडिक्सनभित्रमा चाहिँ के के चाहिँ हुन्छ, र त्यहाँदेखि भन्दाखेरि एनिमल्सहरूमा तपाईँको सानो इन्सेक्टहरू, माइक्रो अर्गानिजमदेखि लिएर आँखाले देख्न नसक्ने अर्गानिजमदेखि लिएर ठुल्ठुलो जनावरहरूसम्म त्यसको रेकर्ड राख्नुपर्छ हामीहरूले। कल्टिभेसनहरू जस्तो धान, मकै, सकै, अब कोदो के केहरू हुन्थ्यो, त्यो सबै गर्नुपऱ्यो। र पिपल्स बायोडाइभर्सिटीमा एउटा अर्को पनि हुन्छ, जस्तो अब हामीहरू मान्छे भयौँ, हामीहरूको कल्चर पहिला के थियो र अहिले के हुँदैछ, त्यो हुन्छ। र विशेष गरेर यो सिमधापहरूलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। खासै भनौँ भने चाहिँ सिमधापहरू भयो र त्यहाँदेखि भन्दाखेरि जुन चाहिँ रेयर स्पिसिस अब एनिमल्स भयो, प्लान्ट्सहरूमा पनि रेयर स्पिसिसहरूलाई हामीले त्यसलाई चाहिँ उयो कन्जर्भेसन गर्नुपर्ने, कन्जर्भ गर्नुपर्ने हुन्छ। र त्यहाँदेखि भन्दाखेरि हाम्रो पुरानो तरिका जुन चाहिँ फसलहरू उगाउने जुन चाहिँ पुरानो तरिका थियो, हलो जोत्ने, कुनै के गर्ने, हो यस्तो प्रकारको त्योहरूलाई पनि उ गर्नुपर्छ हामीले, कन्जर्भ गर्नुपर्ने। र मेडिसिनल प्लान्टहरूमा हामीले यहाँभित्र हाम्रो यो जुरिडिक्सनभित्र चाहिँ के के पाइन्छ, त्यो सबै हामीले सबै लोकल नेम र साइन्टिफिक नेमहरू सबै उ गरेर हामीले त्यसको लिस्ट तयारी पार्नुपर्छ। PBRमा त्यो पनि हुन्छ। अन्त लिस्ट तयारी पारेर मात्रै भएन, र जस्तो अब यहाँनिर एउटा तपाईँको त्यो झारपातहरूको दबाईहरू चलाउने मान्छे हुन्छ, जस्तो खुट्टा भाँच्दा, कुनै के हुँदा, घाउहरू हुँदाखेरि, खटिरा हुँदा, त्यस्तो मान्छेलाई पनि हामीले चिन्हित गर्नुपर्ने हुन्छ। र चिन्हित गरेर उहाँहरूबाट त्यहाँदेखि भन्दाखेरि उनीहरूले त्यो कुन चाहिँ झार केमा काम लाउँदैछ, कहाँबाट ल्याउँदैछ, त्यो सबै हामीले त्यसको सङ्ग्रह गरेर गर्नुपर्ने हुन्छ। र त्यो बाहेक फेरि तपाईँको के हुन्छ भनेदेखिको, जस्तो अब कुनै अब जस्तो बोझो भयो अरे, बोझो त मेडिसिनल प्लान्टमा आयो, र बोझो अब यहाँबाट बाहिर लैजाउँदैछ, मान्छेले मनपरी उखालेर बाहिर लैजाउँदैछ भनेदेखिको अब बायोडाइभर्सिटी एक्टले अनुसार हो भने चाहिँ हामीहरूले त्यो बोझो लैजाउने मान्छेलाई पक्रिनु सक्छौँ।
पक्रेर उसलाई फाइन गर्नु सक्छौँ। र कहाँबाट ल्याउँदैछ उसले त्यहाँदेखि भन्दाखेरि, किनभने हामीको चाहिँ बायोडाइभर्सिटीले चाहिँ के भन्छ भने सस्टेनेबल युजमा ल्याउनुपर्छ, तर सस्टेनेबल हुनुपर्छ, त्यो मासेर जानु हुँदैन, फेरि अर्को पालि त्यति नै हुनु पऱ्यो, त्यो प्रकारले युज गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटीलाई त्यसरी उयो पनि दिएको छ, अब एउटा पावर दिएको छ। र त्यो भएकोले गर्दाखेरि चाहिँ प्रथम स्टेपमा चाहिँ जस्तो गुराँस, रोडोडेन्ड्रम पहाडमा अब विभिन्न प्रजातिको पाइन्थ्यो, तर अहिले धेरैवटा हराएर गइसकेको छ। र त्यसलाई चाहिँ एउटा संरक्षण गरौँ, साथै अब त्यहाँनिर झिलको परिसरको छेउमा हामीले गर्दाखेरि टुरिस्ट एट्र्याक्सन पनि हुन्छ र टुरिस्टलाई भुलिने जग्गा पनि हुन्छ। र अब फेरि भएन, अब त्यसको त्यो टुरिस्टहरू आइसकेपछि त्यहाँनिर हामी पार्क बनाइसकेपछि फेन्सिङहरू गर्छौँ। फेन्सिङहरू गरिसकेपछि त्यहाँनिर भित्र इन्ट्री फीहरू लाग्छ, गर्दाखेरि कमसेकम दुईजना मान्छेलाई एउटा इम्प्लोइमेन्ट पनि हुन्छ भन्ने उद्देश्यले हामीले एउटा संरक्षण पनि हुने रोडोडेन्ड्रमको, साथै इम्प्लोइमेन्ट पनि जेनेरेट हुने अनि ब्युटिफिकेसन पनि हुने, त्यो सबै कुरोलाई हेरेर चाहिँ हामीले रोडोडेन्ड्रम पार्क बनाउनु खोजेको। र हामी जति सक्दो हामीले फरेस्ट डिपार्टमेन्टमा पनि कुरा गरिसकेका छौँ र जति सक्दो डिफ्रेन्ट टाइपको रोडोडेन्ड्रमहरू सङ्ग्रह गरेर त्यहाँनिर रोप्ने, एउटा सिस्टमेटिक तरिकाले रोप्ने। त्यसमा हामीले फरेस्ट डिपार्टमेन्टसँग कुरा गर्दाखेरि के भयो भनेदेखि हामीले ड्वार्फ, त्यो होचो खालके रोडोडेन्ड्रम पनि हामीले भनेको थियौँ, तर उनीहरूले भन्यो यो क्लाइमेटमा हुँदैन, त्यो चाहिँ हुनु सक्दैन, लाली गुराँसहरू हुनसक्छ, अरू भेराइटीहरूको गुराँसहरू हामी गर्नु सक्छौँ, तर अब ड्वार्फ भेराइटीको चाहिँ हुँदैन भनेर उहाँहरूले भन्दाखेरि ठिकै छ, उनीहरूले रोडोडेन्ड्रमको उयोहरू बिरुवाहरू प्रोभाइड पनि गर्ने भइरहेछ। र अहिले हामीको चाहिँ के हुँदैछ भनेदेखि तपाईँको त्यो अस्तिसम्म हामीलाई थाहा लागेको थियो कि चाहिँ त्यो चाहिँ पिएचईको एरिया भनेर, किनभने पिएचईले पुरा फेन्सिङहरू पनि गरिरहेछ, पिएचईको एरिया भनेर हामीले जानेअनुसार त्यस्तो थियो। तर पछि गएर बुझ्दाखेरि त्यहाँ सर्टन पोर्सन चाहिँ टुरिज्मको पनि रहेछ। र हामीले पिएचईलाई त हामीले एनओसीको लागि हामीले दिइसकेको छौँ, उनीहरूले दिने पनि भइसकेको छ, एनओसी इस्यु गर्ने पनि भइसकेको छ। र अब टुरिज्मलाई पनि हामी एनओसीको लागि हामी लेख्दैछौँ। अब त्यो जिटिएको अन्डरमा पर्छ, त्यसले गर्दाखेरि हामी माथि नै गएर हायर अथोरिटीमै गएर एकैचोटि माथिबाटै हामी लिन्छौँ त्यो एनओसी। त एनओसी लिइसकेपछि हामी अब हामीको यो डिपिआर तयारी भइसकेको छ र डिपिआर बुझाइसकेपछि हामी कलकत्तामा बायोडाइभर्सिटी बोर्डलाई हामी बुझाउनेछौँ त्यो डिपिआर चाहिँ। डिपिआर बुझाइसकेपछि उहाँहरूले र त्यहाँदेखि इस्टिमेटहरू बुझाइसकेपछि उहाँहरूले फन्डिङ गर्छ। तर खास हामीलाई बीजहरू त प्रोभाइड गरिदिइहाल्छ र हामीलाई फेन्सिङहरू र त्यहाँदेखि बिचमा गोरेटोहरू बनाउनु, बिचमा सेड, टुरिस्टहरू गएर यसो बस्ने मजा लिने सेडहरू बनाउनु, त्यति मात्रै हो खर्च त, खासै त त्यस्तो खर्च छैन। र हामीले म्युनिसिपालिटीकै इन्जिनियरलाई त्यो इस्टिमेटको लागि पनि भनिरहेको छौँ, उनीहरूले इस्टिमेटहरू गरिदिन्छ। र अब जस्तो हाम्रो पिबिआर अलमोस्ट तयारी, मतलब पिबिआर होइन, यो डिपिआर अलमोस्ट तयारी भइसकेको छ र सँगसँगै त्यति बेला इस्टिमेटहरू पनि तयारी भइसक्छ र हामीको यो एनओसीहरू पनि सबैतिरबाट आइसक्दा चाहिँ हामी कलकत्तामा दिन्छौँ। किनभने यो हामीले भन्दा पनि केही गर्छु भन्ने चाहिँ बायोडाइभर्सिटी बोर्डले नै अलिकति चासो देखाइरहेछ। अहिले चासो देखाएको बेलामा हामीले त्यो गरिहाल्नुपर्छ भन्ने हामीको मुख्य ध्येय चाहिँ त्यो छ। अरू के छ